सबभन्दा ठुलो चुनौती अब हामीलाई कस्तो छ भने 4 लाख मेट्रिक टन मल अहिले हामीलाई चाहिएको छ। तर हाम्रो सभामुख महोदय, मान्य कृषि मन्त्रीज्यूले भारतसँग केही मेट्रिक टन 1.5 लाख लगभग मेट्रिक टन जस्तो मलको जिटिजु मार्फत पनि गर्न खोज्नुभयो भन्ने सुनियो। तर भारतले भन्यो हामी 60-65 हजार मेट्रिक टनभन्दा दिन सक्दैनौँ भन्छ। त्यो पनि कहाँ आयो थाहा छैन र कहिले ल्याउनुहुन्छ उहाँले, भदौ असोजतिर हो कि बाटैतिर छ कि कहाँ छ यो थाहा छैन। त्यसैले हाम्रो मुख्य आजको चासो, यहाँ यो प्रस्तावको चासो के हो भने कहिले कति यो हामीलाई चाहिने 4 लाख मेट्रिक टन मल अहिले मुख्य बाली धानको लागि कहिले ल्याउनुहुन्छ त्यो कुरा चाहिएको हो। त्यसकारण यो अर्जेन्ट छ, आजै चाहियो, अहिल्यै चाहियो। प्रस्ताव त हामी सरकारको विनियोजन शीर्षकमाथि छलफल त जारी गरेकै छौँ नि। अहिले हामीलाई मल आजै चाहियो, किसानलाई खेतमा हाल्न चाहियो, यो आवश्यकता होइन मान्य सदस्यज्यूहरू। त्यसैले सम्मान्य सभामुख महोदय, यो 10 लाख मेट्रिक टन हामीलाई खाद्यान्न अभाव छ धानको भनिरहेछौँ नि। अहिले ग्लोबल सप्लाई चेनमा एउटा ठुलो चुनौती आएको छ, कसैले पनि निर्यात नगर्ने भएका छन्। अब हामी भारतबाट पनि किन्न पाउँदैनौँ धान। त्यतिखेर खाद्य सङ्कट हुँदा अनि अहिले अर्जेन्ट प्रस्ताव ल्यायो भनेर भनिरहने मान्यज्यूहरू कहाँ धान किन्न जानुहुन्छ, कहाँ चामल किन्न जानुहुन्छ सम्मान्य सभा महोदय? त्यस कारणले 10 लाख मेट्रिक टन अभाव हुँदैछ हामीलाई। हामी त उत्पादकत्व वृद्धि गर्छौँ, 30 लाख हामी यो आयात घटाउँछौँ भनेका छौँ, तर अहिले हामी 10 लाख मेट्रिक टनको अभाव, अहिले मल खाद दिन सकेनौँ भने उत्पादकत्व घट्छ र त्यसले गर्दाखेरि हामी अभावमा बाँच्छौँ र हामीलाई ठुलो समस्या पर्नेछ।